कार्तिक महिनामा चार राशिलाई निकै राम्रो छ। राम्रो छ भन्नुको तात्पर्य करोडपति बन्छन्, अरबपति बन्छन्, हैन? करोडौंका बिटाहरू कार्तिक महिनामा आउँछन्, आकाशबाट वर्षिन्छन्, बोटमा फल्छन् भन्न खोजेको होइन। यदि हजुरले थोरै पनि रङ्ग ढङ्ग र इमान्दारितापूर्वक हजुरले कर्म गर्नुभयो भने भगवानको आशीर्वादले, नौ ग्रहको आशीर्वादले हजुरले जीवनमा करोडपति मात्रै होइन, त्यसभन्दा ठुलो महत्त्वपूर्ण कार्य पनि हजुरले गर्न सक्नुहुन्छ। म हजुरहरूको बारेमा आज कार्तिक महिनामा एकदमै सफल बन्न सक्ने सम्भावना बोकेका चार राशिको बारेमा चर्चा गर्दैछु र यी चार राशिले कार्तिक महिनामा मैले भनेको उपाय गर्नुभयो, मैले भने जस्तै गरेर यदि हजुर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरले मङ्सिरको 1 गते मेरो भिडियोमा कमेन्ट गर्नुहुनेछ, अरे गुरुदेव वाह, हजुरले भनेको साँचो भयो भनेर। तर मलाई साँचो भयो भने गिफ्ट केही पनि दिनु पर्दैन। हजुरको केवल माया, आशीर्वाद र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्नुहोला, म त्यसैमा हर्षित हुनेछु। अब पनि म ढिला गर्न चाहदिनँ। 2082 साल कार्तिक महिनाको 1 गतेबाट चार राशिहरू सूर्य जस्तै चम्किन सक्छन्। 12 राशि मध्येमा चार राशिलाई निकै लाभ मिलेको छ। यसको तात्पर्य अरू 8 राशिहरूले केही गर्नै सक्दैनन्, उनीहरूको जीवन एकदमै नराम्रो छ भन्न खोजेको होइन। अधिक लाभको विषयमा मैले यो भिडियोमा कुरा गरेको कारणले मैले यो भिडियोमा केवल जसलाई लाभ छ त्यसैको बारेमा चर्चा गर्नेछु। आउनु सुरु गरौँ। 2082 साल कार्तिक महिनाको 1 गतेबाट कार्तिक महिनाभरि कुन राशिले धेरै फाइदा, धेरै लाभ र धेरै आशा बोक्दैछन् त्यसको बारेमा चर्चा गरौँ। कार्तिक महिनाभरि 2082 साल कार्तिक महिनाभरिमा एकदमै मुस्कान बोकेको, एकदमै सम्भावना बोकेको र रङ्ग ढङ्ग र इमान्दारितापूर्वक यदि काम गरेको खण्डमा सफल बन्न सक्ने, भनेको जस्तै हुन सक्ने, आँटेका ताकेका कार्यहरू बन्न सक्ने राशि पहिलो राशि रहनेछ मकर राशि। मकर राशिका लागि कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यसिद्धि भनेको हजुरले कुनै पनि कार्य आँट्नु भएको छ, कुनै पनि कार्य गर्नको लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ भने त्यो कार्य हजुरका लागि पूर्ण हुँदैछ भन्ने कुरा यहाँनिर बताइएको छ। अब हजुरले आउने समयमा वर्षौंदेखि बिग्रेका कामहरू पनि हजुरले बनाउन सक्नुहुन्छ, त्यसलाई कार्यसिद्धि भनेर भनिन्छ। र अहिले हजुरले कुनै कार्यहरू उद्घाटन गर्दै हुनुहुन्छ, कुनै कार्यहरूमा सफल हुनको लागि यदि हजुरहरू पाइला चुम्दै हुनुहुन्छ भने त्यो कार्यबाट पनि हजुरलाई सफलता मिल्न सक्छ। त्यही भएको कारणले गर्दा मकर राशिलाई यो कार्तिक महिना एकदमै फाप्ने महिना छ। तर आफ्नो रिसलाई, क्रोधलाई, आवेगलाई, गलत स्वभावलाई, गलत मनासायलाई, गलत परिचयलाई, गलत भावनालाई, अरूप्रति कुदृष्टि देख्ने, अरूका कुरा काट्ने, कार्तिक महिनामा केही पनि काम नगर्ने, केवल मोज मस्तीमा रमाउने, चाडबाडको महिना छ खानुपर्छ, हल्लिनुपर्छ, खायो ढिँडो हल्लियो हिँडो भन्ने मानसिकता गराएर अगाडि बढ्नुभयो भने फेरि हजुरहरू हातलायो शून्यमा पुग्न सक्नुहुन्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण मकर राशिहरूका लागि कार्तिक महिनामा केही जरुर गर्नुहोस्, केही महत्त्वपूर्ण कार्यहरू गर्नुहोस्, हजुर अवश्य पनि सफल हुन सक्नुहुन्छ। यसै प्रकारबाट 2082 साल कार्तिक 1 गतेबाट कार्तिक महिनाभरि निकै लाभमा पर्न सक्ने राशिको रूपमा सिंह राशि पनि एक हो। सिंह राशिलाई धन लाभको फल मिल्नेछ। धन लाभ भनेर करोडौं करोडौंका बिटा आउने होइन। हजुरको जो मेहनत हुन्छ नि साथीहरू, जब हजुरको भाग्य हुँदैन तब कमाएको पैसा पनि गुम्छ, कमाएको साउले तलब दिँदैनन्, कमाउँदा बित्तिकै कोही बिरामी भएर हस्पिटलमा खर्च गर्नुपर्छ। तर हजुरले गरेको मेहनतको पैसा, हजुरले गरेको श्रमको पैसा सिंह राशि हुनेहरूलाई यो कार्तिक महिनामा मिल्दैछ। कतै पैसा फसेको भए पनि यसो कन्ट्याक्ट गर्नुहोला, कसैले दिन्छ कि? अवश्य पनि त्यस्तो सम्भावना हजुरका ग्रह गोचरले त्यस्तो बताएको छ। र धन लाभ हुने र सुख बन्ने, सुख बन्नुको तात्पर्य हजुरका पुराना समस्याहरू सधैँका लागि टाटा बाई बाई हुने र हजुरका लागि नयाँ समाधानको बाटो खुल्ने समय भनेको यही समय हो, कार्तिक महिना। त्यो भएको कारणले गर्दा कार्तिक महिनामा सिंह राशिहरू एकदमै लाभान्वित हुँदै हुनुहुन्छ हजुरको ग्रह गोचरको दृष्टिबाट। एउटा कुरा चाहिँ नबिर्सिनु है, हजुरले सबै चिज प्राप्ति गर्नुहुन्छ। हजुरले हजुरको फेभरेट भोजन, सबैभन्दा मिठो लाग्ने भोजन भनेको हजुरको पनिर हो। हजुरलाई पनिर मनपर्छ, तर पनिर कि त चर्को हुन सक्छ थोरै, कि त नुन कम हुन सक्छ। किन भन्नुहुन्छ भने हजुरको सफलतामा पनि एउटा न एउटा अवरोध अवश्य पनि आउनेछ। जस्तै हजुरलाई सफलताले धन दियो अथवा ग्रहले हजुरलाई धन त दियो, तर त्यो धनको जो मूल्य हुन्छ, जो मूल्याङ्कन हुन्छ, त्यो सही ठाउँमा नजान सक्छ। हाम्रो पैसा राम्रो काममा जानु भनेको राम्रो हो। त्यही भएर सिंह राशिलाई म के भन्छु भन्दा, कमाए भनेर मक्ख पर्नु भन्दा पनि, कमाए भनेर मक्ख पर्नु भन्दा पनि सदुपयोगको लागि भने हजुरले एकदमै ठुलो भुल नगर्नुहोला। हजुरलाई ग्रहले धन पनि दिँदैछ, इज्जत पनि दिँदैछ, प्रतिष्ठा पनि दिँदैछ, सफलता पनि दिँदैछ, तर हजुरको अडैया शनि चलिरहेको छ। अडैया शनिले हजुर सफल भए पनि झुटो आरोप लाग्न सक्ने, बनेको काम पनि हजुरकै कारणले गर्दा बिग्रिन सक्ने, हजुरको रिस, आवेग र गलत भावनाले गर्दा हजुरलाई ठुलो धक्का पुग्न सक्छ। यो चिजमा हजुर एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुराले हजुरले ख्याल गर्नुहोला। तर 2082 सालको कार्तिक महिनामा हजुरहरू पछुताउनु पर्दैन, किनकि हजुरको एकदमै धेरै सफलताको योग बनेको छ र हजुरहरू धेरै नै सफल बन्न सक्नुहुन्छ। यो हजुरका लागि निकै सुखको कुरा छ सिंह राशि हुनेहरूका लागि। अर्को मिथुन राशिलाई धन लाभ। मिथुन राशिका लागि पनि यो कार्तिकको महिना एकदमै शुभ समय छ। हजुरले चौतर्फी लाभको सम्भावना बोक्नु भएको छ। धनको हजुरलाई कतै न कतैबाट लाभ हुनेछ हजुरको कर्मको आधारमा। कर्म नगरिकन पैसा कहाँ प्राप्ति हुन्छ? मालामाल, अरबपति, करोडपति भन्यो भने खुसी हुने, नत्र भने नहुने, त्यो सम्भव हुँदैन। नभएका कुरा म गर्दिनँ, तर हजुरका लागि धन लाभको अवसर बनेको छ। कतै फसेका थिए, पैसाको लागि धेरै मेहनत गर्नुभएको थियो पहिला पहिला भने अवश्य पनि हजुरका लागि त्यो फल मिल्नेछ जुन फलको लागि हजुरले वर्षौंदेखि तपस्या गर्नुभएको छ, कोसिस गर्नुभएको छ र धनको लाभ हुन सक्ने योग हजुरका लागि बनेको छ। अर्को वृष राशि। वृष राशि हुनेहरूका शत्रुहरू नाश हुँदैछन्। शत्रुहरू जसले हजुरको कुरा काट्छन्, जसले हजुरको सफलतामा बाधा अडचन बनाइरहेका हुन्छन्, जो व्यक्ति हजुरको सफलतामा बाध्यात्मक परिस्थिति बनाइरहेका हुन्छन्, हजुरलाई कुरा काट्छन्, कुनै पनि माध्यमबाट हजुर असफल भएको हेर्न चाहन्छन् र असफल बनाउनको लागि कुनै पनि हद पार गर्न तयार हुन्छन्, ती साथीहरू अब हजुरका घट्दैछन्। शत्रुको कारणले गर्दा यदि हजुरको जीवनमा कुनै पनि अवरोध भएको छ, बाधा भएको छ, दुःख भएको छ, कष्ट भएको छ भने अब त्यो कष्ट हजुरका लागि यहाँनिर रहने अवस्थामा छैन। अब हजुरले सफलता भोग्दै हुनुहुन्छ। हजुरको जीवनमा ठुलो सफलताको योग आइरहेको छ र सफलताको बाढी आइरहेको छ र जीवनमा सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति हजुरले पाउँदै हुनुहुन्छ। प्रिय भक्तवृन्दहरू, 2082 साल कार्तिक महिनाभरि सफल हुन सक्ने यिनै चार राशिहरू थिए। यी चार राशिलाई निकै राम्रो लाभ बनेको छ। मैले अघि पनि भनिहालेँ, लाभ हुनु भनेको धनै धन आउनु होइन, रुखमा पैसा फल्नु, मालामाल बन्नु, करोडपति र अरबपति बन्नु होइन, तर केही न केही हजुरले गरेका कार्यहरू सत्य तरिकाले हजुरले मेहनत गर्नु भएको छ भने।